नेपाली काङ्ग्रेसले तोड्यो एमालेसँगको गठबन्धन, सातवटै प्रदेशबाट फिर्ता गर्यो काङ्ग्रेसले आफ्ना मन्त्री। काङ्ग्रेसका मुख्यमन्त्री रहेका प्रदेशबाट बर्खास्त गरियो एमालेका मन्त्रीहरू। एमाले र काङ्ग्रेसबीच फाटो आउँदा रवि र बालेनलाई फाइदै फाइदा। अब एमाले र काङ्ग्रेस एक आपसमा लड्दा कम सुनिनेछ सदनमा रवि र बालेन विरोधी स्वरहरू। सरकारको विरोध गर्दै माइती घरमा आन्दोलन गरेका एमालेका कार्यकर्ता पक्राउ, बालेनको राजीनामा माग्दै गरेका थिए आन्दोलन। सिंहदरबार अगाडि बाइक राखेर सरकारको विरोध गर्दै अराजकता मच्चाएका 7 एमाले कार्यकर्ता पक्राउ। प्रहरीले भाटे कारबाही र लछारपछार गर्दै प्रहरी भ्यानमा राख्दा सञ्जालभरि छायो खुसियाली। एमाले कार्यकर्ता पिटिँदा किन नेपाली खुसी भए, यसबारे पुरै जानकारी। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै माइती घरमा आन्दोलन गर्ने र सिंहदरबारमा बाइक पार्किङ गरेर यातायात अवरुद्ध गर्न खोज्ने एमालेका कार्यकर्ताहरू पक्राउ परेका छन्। केही दिन अगाडि विभिन्न मिडिया हाउस अगाडि गाडी पार्किङ गरेर अवरोध सिर्जना गरेको घटनाप्रति आक्रोशित बनेको एमाले सरकारलाई सबक सिकाउन सिंहदरबारको गेट अगाडि नै आफ्ना कार्यकर्ता पठाएर पार्किङ गर्न लगाएपछि विवाद सतहमा आएको थियो। विवाद बढ्दै जाँदा नेकपा एमालेका कार्यकर्ता निकै अराजक शैलीमा प्रस्तुत हुँदै सरकार विरुद्ध गालीगलोच गर्नुका साथसाथै प्रहरीलाई आक्रमणको प्रयास गरेपछि प्रहरीले जवाफी कारबाही गरेको थियो। बालेन शाह मुर्दाबाद, गरिब मारा सरकार राजीनामा दे, अराजकता बन्द गर लगायतका नारा लगाउँदै एमालेका कार्यकर्ता स्वयं अराजक बन्दै सिंहदरबारको गेट घेरेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। निषेधित क्षेत्रमा आन्दोलन गरेका कारण प्रहरीले एमाले कार्यकर्ताहरूलाई पक्राउ समेत गरेको छ। यता आफ्नै कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको विरोधमा एमाले हिजो साँझ पनि विरोध प्रदर्शन गरेको छ। 10 लाख भन्दा बढी कार्यकर्ता रहेको दाबी गरेको एमाले जम्मा 12-15 जनाको सङ्ख्यामा विद्यार्थी उतारेर आन्दोलनको नाटक मञ्चन गरेको थियो। उक्त विरोध सभामा पनि प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नुका साथसाथै गृहमन्त्री सुदन गुरुङको राजीनामा मागिएको थियो। गरिब मारा सरकार राजीनामा दे, बालेन सरकार मुर्दाबाद, नालायक सरकार राजीनामा दे लगायतका नारा लगाउँदै एमालेका विद्यार्थी कार्यकर्ताहरूले नारा जुलुस गरेका थिए।
जुन किसिमको घटनाहरू यो देशमा घटाइयो त्यसको फल बिस्तारै देखिँदै जानेछ र जसरी उदय भएको छ यो सरकारका मसियाहरूको अन्त्य पनि त्यसरी नै हुनेछ भन्ने कुराको यहाँहरू समक्ष म यो निवेदन पनि गर्न चाहन्छु। यति धेरै प्रहरी साथीहरू हामीलाई यहाँ घेरेर बस्नुभएको छ। तपाईहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, भदौ 23 र 24 गते कुनै नेकपा एमाले, कुनै विद्यार्थी सङ्गठन, कुनै अनेरा सुब्यु तपाईहरूका प्रहरी चौकी चढाउन आएको थियो? तपाईहरूलाई हामीले सुरक्षा दिएका थियौँ। तपाईहरूलाई अप्ठ्यारो परिस्थितिमा हामीले समाजमा हिँड्न सक्ने, बोल्न सक्ने वातावरण बनाउने यही अनेरा सुब्यु हो।
सामाजिक सञ्जालमा ट्रोल हुँदा आत्महत्याको प्रयास गरेको काङ्ग्रेसको सांसदको दाबी। दर्शकबिन, केही दिन अगाडि प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसका दुई महिला सांसदहरूले कसैले लेखेर दिएको एउटै सम्बोधन हुबहु सम्बोधन गरेका थिए। सम्बोधनको एउटा अक्षर पनि फरक नगरी हुबहु सम्बोधन गरेपछि सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेका उनीहरूले आत्महत्याको प्रयास गरेको बताएका छन्।
मैले आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ। केही दिन अगाडि यो सम्मानित सदनमा हामी दुईजना मान्यले एउटै कुरा राखेका थियौँ।
काङ्ग्रेसकी सांसद बसना थापा र सीता थपलियाको सम्बोधन एउटै हुँदा ती मध्येकी सीता थापाले अत्याधिक ट्रोलको शिकार हुँदा आत्महत्याको प्रयास गरेको बताएकी छन्। सातै प्रदेशमा टुट्यो एमाले काङ्ग्रेसको गठबन्धन, एमालेको दादागिरी बढेको काङ्ग्रेसको ठहर। दर्शकबिन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गगन थापाको भेटपछि काङ्ग्रेसले एमालेसँगको सातवटै प्रदेशको गठबन्धन टुटाएको छ। उक्त भेट लगतै सातवटै प्रदेशमा सत्ता गठबन्धन धर्मराएपछि राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। विगतमा काङ्ग्रेससँग गरेको सहमति अनुसार एमाले नचलेको निष्कर्षसहित अन्य दलसँग पनि सहकार्यको ढोका खोल्ने निर्णय गर्दै काङ्ग्रेसले आफू मातहतका मन्त्रीहरू फिर्ता बोलाएको थियो भने आफूले मुख्यमन्त्री सम्हालेको प्रदेशबाट एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेको थियो। सोही अनुसार सभापति गगन थापाले प्रचण्डसँग भेटेर कुराकानी पनि गरेका थिए।
त्यसकै भोलिपल्ट कर्णाली सुदूरपश्चिम प्रदेशमा हलचल सुरु भएको थियो भने साँझसम्म सबै प्रदेशबाट काङ्ग्रेसका मुख्यमन्त्री र एमालेका मुख्यमन्त्रीले आआफ्ना मन्त्रीहरू बर्खास्त गरेका थिए। नेकपा एमालेका सचिव एमलाल कँडेल मुख्यमन्त्री रहेको कर्णाली प्रदेशबाट काङ्ग्रेसका मन्त्रीहरूले बुधबार सामूहिक राजीनामा दिएका थिए। काङ्ग्रेस सरकारबाट बाहिरिए लगत्तै कर्णालीमा एमालेको एकदलीय सरकार छ भने एमाले अल्पमतमा परेको छ। उता काङ्ग्रेसका प्रकाश शाह नेतृत्व रहेको सुदूरपश्चिम प्रदेशको सरकारका एमालेका मन्त्रीहरू बर्खास्त गरिएका छन्। सुदूरपश्चिममा बजेट पारित गर्न एमाले असहयोग गरेपछि काङ्ग्रेस र एमालेको सम्बन्धमा खटपट आएको थियो। राजनीति गरेको 3 महिनामै सांसद, 4 महिनामै गृहमन्त्री र 4 वर्षमै प्रधानमन्त्री बनेको भन्दै एमाले नेता एन महरले जनाए आपत्ति। दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका युवा नेता एन महरले राजनीति गरेको 3 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सांसद बनेको भन्दै आपत्ति जनाएका छन्। उनले भनेका छन्, राजनीति सुरु गरेको 3 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सांसद बने, 4 महिनामै गृहमन्त्री बने र 4 वर्षमै प्रधानमन्त्री बने। यता हामीले राजनीति गरेको यति लामो समय भयो, बल्ल एकपटक सांसद बन्न पाइएको छ भन्दै आफूले लामो त्याग गरेर पनि सांसद बन्न नपाएको तर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे लगत्तै सांसद बनेको भन्दै उनले आपत्ति जनाउनुका साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई बधाई दिएका छन्। उनले भनेका छन्, अब रिस गरेर भएन, तपाईहरू 4 महिनामा सांसद बन्नुभयो, तर मलाई सांसद बन्न 26 वर्ष लाग्यो। त्यस्तै हिजो माइतीघरमा फालिएको गोलभेडामा राजनीति मिसिएको भेटिएको छ। नेकपा एमाले लगायतले बालेन नेतृत्वको सरकारमाथि खबरदारी गरिरहँदा किसानहरूले गोलभेडाको मूल्य नपाएको भन्दै आन्दोलनमा उत्रिएपछि उक्त गोलभेडामाथि पनि राजनीति भएको भेटिएको छ। किसानहरूले गोलभेडाको मूल्य नपाएको भन्दै माइतीघरमा केही बेर प्रदर्शन गर्ने र उक्त गोलभेडा विभिन्न व्यक्तिहरूलाई बाँड्ने उद्देश्यसहित माइतीघर आएका थिए। तर 3 जना अपरिचित व्यक्तिहरू आन्दोलन भइरहेको ठाउँमा छिरेर गोलभेडा सडकमा पोख्न थालेपछि किसानले गोलभेडा पोखेको जस्तो दृश्य देखिएको बताएका छन्। उक्त आन्दोलनमा आएका एक किसान भन्छन्, हामी गोलभेडा सडकमा फाल्ने उद्देश्यसहित आएका थिएनौँ, तर 3 जना अपरिचित व्यक्तिहरू आन्दोलनमा अकस्मात छिरे। उनीहरूले हामीले क्रेटमा राखेको टमाटर सिधै सडकमा फालेर आन्दोलन गर्न थाले, नारा जुलुस गर्न थाले। हाम्रो नियत त्यो थिएन, एक किसानले भनेका छन्। जनताको समस्या सुन्न 15 दिनका लागि स्थगित भयो प्रतिनिधि सभाको बैठक। दर्शकबिन, सभामुख डीपी अर्यालले प्रतिनिधि सभाको बैठक आगामी साउन 14 गतेसम्मका लागि स्थगित गरेका छन्। बर्खा लागेसँगै जनप्रतिनिधिहरू आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्ने भएकाले डीपी अर्यालले सांसदहरूसँग नै सरसल्लाह गरेर प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका हुन्। श्रम संस्कृति पार्टीका सांसदहरूले एक महिनाका लागि अवरुद्ध गर्न माग गरेको भए तापनि कानुनहरू बनाउनु पर्ने भएकाले सभामुख डीपी अर्यालले 15 दिनका लागि बैठक स्थगित गरेका हुन्। त्यस्तै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले यस वर्ष 166वटा कानुन ल्याउने बताएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सभामुख डीपी अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाललाई भेट गरी सरकारले यस वर्ष ल्याउन खोजेको कानुनको बारेमा जानकारी दिएकी छन्।